एउटा मले, एउटा इन्डिभिजुअलले है प्रभु येशूको वर्णन गरिरहेको छ। हेर्नुहोस् है, वनमा भएको रुखहरूमध्ये स्याउको रुख जस्तै पुरुषहरूको बिचमा मेरो प्रेमी हुनुहुन्छ। त्यस छहारीमा म बडो आनन्दले बस्छु अनि उहाँको फलको स्वाद मलाई साह्रै मिठो लाग्छ। उहाँले मलाई भोजको गृहमा लानुभएको छ र ममाथि भएको उहाँको झन्डा प्रेम हो। मलाई सजीव पार्न किसमिसको प्रकाश दिनुहोस्, स्याउले मलाई ताजा बनाउनुहोस्, किनभने म प्रेमले स्थिर भएको छु। उहाँको देब्रे हात मेरो शरीरमुनि छ र उहाँको दाहिने हातले मलाई अँगालो हालेको छ। यरूशलेमको छोरीहरू हो, म तिमीहरूलाई आज्ञा गर्दछु, मैदानका मृगुली मृग र हरिणको न्याउको आफूलाई नचाहेसम्म स्वयंलाई नउठाऊ वा नजगाऊ। सुन, मेरो प्रेमीको स्वर, हेर त, उहाँ आउँदै हुनुहुन्छ, पहाडहरूमा हाम फाल्दै, डाँडाहरूमा हुँदै, लुक्दै, जुगुर्दै आउँदै हुनुहुन्छ। यहाँनिर एउटा वर्णन गरेको छ, एकदम सुन्दर पुरुषहरूमा पनि, पुरुषहरू, ह्युम्यानिटी, मानिसहरूभन्दा सबै वर्ल्डको सबैभन्दा सुन्दर व्यक्ति चाहिँ को हो भन्दाखेरि मेरो प्रेमी है। हामी, तपाईँलाई थाहा छ, तपाईँ अनि म, हाम्रो आँखाहरू चाहिँ नि सुन्दरतालाई बयान गर्ने बनाएको हो। मैले हिजो अस्ति भर्खर एउटा मैले साइन्टिस्टको गवाही सुन्दै थिएँ। त्यो डक्टर साइन्टिस्ट चाहिँ एकदमै ऊ चाहिँ एथिस्ट, प्रभु नमान्ने मान्छे रहेछ है। अनि ऊ चाहिँ आँखाको साइन्टिस्ट, आँखाको डक्टर। अनि उसले चाहिँ आँखाको बारेमा पुरा पढ्नुपर्ने। अनि त्यो डक्टरले भन्दै थियो, हाम्रो आँखाको भित्र चाहिँ, आँखाको एउटा ठाउँमा चाहिँ हजारौँ हजारौँ सेल, हजारौँ हजारौँ सेल चाहिँ यस्तो मजाले बसेको हुन्छ अरे, यस्तो लाइनमा बसेको हुन्छ अरे है। त्यो सेलमा एउटा सेल चाहिँ अलिकति बिग्रियो भने मान्छेले अन्धा हुन्छ अरे। अनि उसले त्यो आँखाको त्यो बनावट देखेर अनि त्यहाँको एउटा क्रिस्चियन साथीले भनेछ, तिमीले यो देख्दै गरेको गाडीहरू जुन त्यो रोबोटले बनाउँछ, त्यो चाहिँ आफै बनेको हो, त्यहाँ चाहिँ एउटा क्रिएटर छ। यो आँखा पनि एउटा हामी त्यस्तै इभोल्युसनमा आएको होइन, यो आँखा पनि बनाउन चाहिँ एउटा क्रिएटर छ भनेर चाहिँ त्यो उसले चाहिँ त्यो देख्दाखेरि चाहिँ के भएछ, उसको हृदयको आँखा खुलिएछ। उसको हृदयको आँखा खुलेर चाहिँ उसले प्रभु येशूलाई पाएर त्यो मान्छे चाहिँ ठुलो ठुलो चाहिँ एकदमै प्रभुलाई विश्वास गर्ने व्यक्ति रहेछ। तपाईँ नि म चाहिँ हाम्रो यो आँखा छ नि, यो फिजिकल आँखाले पनि सुन्दरताहरू रुचाउँछ है। तपाईँ अहिले पहाडतिर जानुभयो भने, गाउँ बस्तीतिर, दार्जिलिङतिर भेकाहरूमा जानुभयो भने घरको अगाडि दामी दामी फुलहरू छ भने टक्कै रोकेर, आहा कति दामी फुल, आहा कति दामी फुल भन्छ है। त्यो फुलहरू देखेर जसको पनि हृदय के हुन्छ, अलिकति अलिकति भए पनि उत्साहित हुन्छ। दामी दामी फुल, झन् फुललाई माया गर्नेहरू त्यहाँ गएर फुल, कस्तो त्यो फुलहरूलाई हेरेर है, त्यो फुलहरूलाई अनि हामी जो पनि मैले भन्नु चाहेको चाहिँ हामी चाहिँ के हो, सुन्दरतालाई हेर्न लागि बनिएको हो। हाम्रो भित्र हाम्रो डिएनएमा चाहिँ के छ, we love beauty है। कुनै बहिनीहरू छ भने पनि हाम्रो भाइहरू मक्ख हुन्छ, किन भन्दाखेरि त्यो ब्युटिनेस है। हामी जस्तो नराम्रो भए पनि हामी सबै अगाडि उभिएर यसो अलिकति क्रिमहरू, लिपस्टिकहरू, आँखामा गाजलहरू हामी लाउँछौँ। किन? We love beauty. हामीलाई ब्युटी मनपर्छ है। एकदमै हामी लथालिङ्गे, हामीलाई अग्ली कुराहरू, घिनलाग्दो कुराहरू, नराम्रो लथालिङ्गे भएको कुराहरू एकदमै हामीलाई भित्रैबाट हामीलाई मन पर्दैन। हामी चाहिँ ब्युटीलाई, हाम्रो डिजायर चाहिँ के छ, त्यो ब्युटीलाई हेर्नको छ।